नमस्कार, हजुरहरूलाई फेरि पनि स्वागत छ करिश्माको यो पर्सनल ब्लगमा। आज बिहानै सोसियल मिडियामा दुई चारवटा लेखहरू देखेर मनमा के आयो भन्दाखेरि कि हामी जतिसुकै सहजीकरण गर्न खोजे तापनि, जतिसुकै चलायमान हुन खोजे तापनि यो भइरहेको छैन। 5 महिना अगाडि जुन प्रकारको हाम्रो जीवनशैली थियो त्यो हुन सकिरहेको छैन। विभिन्न व्यापार व्यवसायहरू धराशायी भएका छन् होइन। त्यो चाहिँ नि फेरि नेपालमा मात्र होइन, वर्ल्ड वाइड नै त्यो भइरहेछ कि धेरै मैले त सुने त्यो पढ्दाखेरि लेखहरूमा धेरै ठुल्ठुलो कम्पनीहरूले घाटा बिहोर्नु परिरहेको छ। विभिन्न ठुल्ठुला ब्रान्डेड सपहरू चाहिँ क्लोज डाउन भइरहेका छन् र वर्ल्ड वाइड नै अहिले लोकल व्यापार, लोकल बिजनेसलाई चाहिँ प्रमोट गरिरहेको अवस्था छ। वास्तवमा यो हामीले अहिले मात्रै होइन, पहिल्यैदेखि गरेको भए अझै सहज हुन्थ्यो होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि एकजना गरेर आफूलाई विकास गर्दै गयो, आफ्नो इन्डिपेन्डेन्ट बन्दै गयो होइन, आत्मनिर्भर हुँदै गयो भने नै अनि जमातमा आत्मनिर्भर हुने हो। त्यो चाहिँ अहिले हामीलाई सिक्ने मौका मिलेको छ भनौँ न। जस्तो म यो गोदावरीमा बस्छु, सडकको आवाज एकदम आउँछ यहाँ, सडकमै छ मेरो घर। आजकल म बिहान बिहान पसल जान्छु तरकारीहरू किनमेल गर्न। त्यहाँ म के पाउँछु भने लुगाको पसल थापेर बस्नुभएका व्यापारीहरूले अगाडि आफ्नो सटरको लुगाको पसल अगाडि केही न केही दुई चारवटा मुठा साग, अलिकति तरकारी राखेको देख्छु र म हाँसेर सोध्छु उहाँहरूलाई कि किन यो भन्दाखेरि यहाँ चाहिँ गाउँमा फलेको तरकारीहरू अहिले बेचिरहेको हो, अब यो अरू व्यापार त चलेको छैन, कमसेकम तरकारी त अब डेली चाहिने चिज हो, यो बिक्री हुन्छ भनेर। र प्राय महिला दिदीबहिनीहरू पनि त्यसो गरेको म पाउँछु। यहाँ वास्तवमा मर्निङमा लामै चाहिँ सडकमा चाहिँ नि त्यहाँ बजार बस्छ। तर त्यसले के चाहिँ फाइदा भएको छ भने यो लोकल प्रडक्ट जुन हामीले इग्नोर गरिरहेका थियौँ अथवा बेवास्ता गरिरहेका थियौँ, बेच्न पर्छ र दुई मुठा साग पनि किन बेच्ने भन्ने जुन एउटा हाम्रो धारणा थियो, किनभने यो एरियाको मोस्ट अफ the house होल्डको मेम्बर्सहरू जागिर खानुहुन्छ होइन, त्यसैमा निर्भर हुनुहुन्छ उहाँ। त्यो तर अहिले आएर चाहिँ त्यो पनि बेच्न सकिन्छ भन्ने आयो र उहाँहरूले त्यो गर्नुहुन्छ। त्यसले गर्दाखेरि लोकल प्रडक्सनहरू, लोकल प्रडक्टहरूलाई चाहिँ नि एउटा बजारको सृजना भयो नि त होइन। अनि एक त हामीलाई पनि फाइदा भयो, लोकल चिजहरू खान पाउँदाखेरि स्वस्थकर पनि भयो। त्यही कुरालाई मैले चाहिँ भन्न खोजिरहेको थिएँ र वर्ल्ड वाइड नै त्यो भइरहेको छ कि सानो सानो व्यापारलाई चाहिँ अगाडि सारौँ, जे चल्छ त्यो गरौँ र जे हामीसँग उपलब्ध छ होइन, हो त्यसैमा चाहिँ आफूलाई सहजीकरण गरौँ। आफ्नो फुर्माइस खर्चहरू भएपछि त गरौँला नि होइन, तर अहिलेको लागि चाहिँ त्यसलाई अलिक पर सारेर कस्तो चल्दो मिल्दो हुन्छ भनेर त्यो गरौँ। यहाँनिर मैले जोड्न खोजेको कुरा चाहिँ अलिकति कृषि नै हो। म बेला बेलामा आफ्नो फेसबुकमा राखिरहेको हुन्छु कि मलाई एकदम मनपर्छ बोट बिरुवाहरूसँग नजिक हुन, अलिकति तरकारी सरकारी रोपेर फलेको देखेर असाध्यै आनन्द आउँछ मलाई, फुलहरू फुलेको देखेर आनन्द आउँछ। त्यही मैले यहाँ जोड्न चाहेको हुँ। हुन त अब यो धेरैले गरिरहनु भएको छ अहिले कौशी खेती होइन, र राज्यले पनि यसलाई सपोर्ट गरिरहेको छ। मैले अघि भर्खर पनि एउटा न्युजमा हेरेको थिएँ कि चाहिँ त्यसलाई अनुदान दिइन्छ कौशी खेती गर्नेलाई र त्यही प्रकारको ट्रेनिङहरू पनि दिइन्छ भनेर पढेको थिएँ। त्यो राम्रो हो। हुन त समग्र रूपमा त्यो कौशी खेतीले नै हाम्रो सम्पूर्ण आवश्यकता तरकारीको पुरा हुन्छ भन्ने चाहिँ होइन फेरि, तर केही न केही जस्तो धनियाँ मात्रै भनौँ न, धनियाँ 15 दिनमा फल्छ होइन, त्यस्तै सागपातहरू छर्देपछि फलिहाल्छ त्यो, अनि टिप्यो अनि फेरि अर्को खनेर छर्न सकिन्छ। अनि त्यस्ता अन्य थुप्रै चाहिँ सागपातहरू छन् जुन स्वस्थकर छन् र छिटो उब्जनी हुन्छन्, त्यो गर्न सक्छौँ हामी होइन। म त पहिलादेखि नै, धेरै पहिलादेखि गरिरहेको छु त्यो, कहिलेकाहीँ राख्छु पनि, त्यही भएर मैले अघि हजुरलाई मेन्सन गरेँ त्यो कुरा। त्यही कुरा आज चाहिँ म हजुरलाई त्यही आफू के के गरेको छु भनेर अलिकति देखाउन चाहन्छु होइन। हुन त मेरो कौसीमा चाहिँ अहिले अर्को रोप्ने बेला भइसकेको छ होइन, अस्तिको पटकको हामीले धेरै खाइसक्यौँ। त्यही पनि म हजुरलाई देखाउने प्रयास गर्छु। र यो सहरको कौशी खेतीको लागि मात्रै मैले कुरा गरिरहेको होइन, यो चाहिँ नि हजुरले अब जस्तो गाउँ गाउँमा होइन, अलिकति उपत्यकामा पनि अलिक जग्गा भएको मानिसहरूले चाहिँ नि त्यो जग्गालाई यतिकै खाली नछोड्नु, कमसेकम दुई चारवटा फर्सी लगाइदियो भने, फर्सीको बोट लगाइदियो भने लहराले सबै ढाक्छ, साग खानुहुन्छ, फर्सी खानुहुन्छ होइन, त्यस्तो हो। अनि नछोडौँ बाँझो भन्छु म चाहिँ होइन, केही न केही कुरामा आत्मनिर्भर बन्न सक्यो भने पनि धेरै हुन्छ।
अहिले जुन पेन्डेमिकको यो हामीले भोगिरहेका छौँ होइन, धेरै कुराको अभावहरू भोगिरहेका छौँ, त्यसमा चाहिँ यस्तो चिजहरूले धेरै सहयोग गर्छ जीवनमा, त्यही भन्न चाहन्छु। र आउनुहोस् मेरो माथि कौसीमा हेरौँ अलिकति। मेरो अलि प्रपरली गरेको छैन होला, सल्लाह सुझावहरू पनि दिनु होला, किनभने कतिजनालाई योभन्दा बढी एक्सपिरियन्स भए हुन्छ नि त। अनि म अलिकति आफ्नो बारीमा पनि देखाउँछु। वाक जाउँ मसँग आज है त। हस्, यो फुल होइन, यो फुलहरू रोप्ने यस्तो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। हरियो परियो अगाडि भएको राम्रो लाग्छ। माथि छतमा पनि मैले चाहिँ यहाँ एलोभेराहरू रोपेको छु। यो चाहिँ धेरै राम्रो हुन्छ फेसको लागि र अन्य धेरै कुराको लागि। लास्ट इयर मैले अलिकति गोलेबेडा पनि रोपेको थिएँ, तर यसपालि चाहिँ भएन त्यति। यो चाहिँ नि यसरी यो बोरामा राखेर खाली ठाउँ हुन्छ नि, घरको काम नलाग्ने खाली ठाउँ छ भने बोरामा राखेर यसरी हजुरहरूले गोलभेडा रोप्नुभयो भने धेरै राम्रोसँग त्यो फल्छ। त्यस्तै गरिकन पछाडि पनि धेरै नै फलफुलको बोटहरू छ मका चाहिँ, किनभने मलाई राम्रो लाग्छ हरियो परियो। यो तल इस्कुसको रुख हो, हेर्नुहोस्, इस्कुस रोपिदिएपछि चाहिँ त्यो बोट आफै फैलिएर माथिसम्म जान्छ, फल्छ, केही गर्नु पनि पर्दैन। पछाडि पनि त्यस्तो गरेको छ। अनि माथि चाहिँ छतमा हुन त अब धेरैले अलि अर्कै किसिमले गर्नुभएको होला, हामीले चाहिँ यो तल प्लास्टिक छ, प्लास्टिक राखेर यो गरेको छ। अनि यो सिमीको अहिले सिमीको भइरहेको रहेछ, अनि यहाँ अहिले घाँस भइरहेको रहेछ। यो अब खनेर फेरि अर्को रोप्नुपर्छ। तर यसपालि चाहिँ खुर्सानी लास्ट इयर धेरै भएको थियो, यसपालि भएन। किन भन्दाखेरि यो खुर्सानी नै हो। यसपालि चाहिँ पानी पऱ्यो, धेरै पानी परेर त्यो बोटहरू कुहियो। अनि हामीले काँक्रो चाहिँ धेरै खायौँ। यसपालि यो काँक्रोको चाहिँ धेरै फल्ने जस्तो किसिमको रहेछ। यो अब रुख यो मरेर गएछ, त्यही पनि मरे पनि सानो सानो काँक्रो एक दुईवटा अझै आइरहेको छ हेर्नु। अनि यो भयो गोलभेडा भइहाल्यो अगेन। अनि यो सानो सानो तरकारीहरू पनि छ। सिमी अहिले अहिले रोपिरहेको छ। यो सागहरू चाहिँ पानी परेको सिजनमा साग त्यति राम्रो हुँदैन ओपन प्लेसमा, होइन, त्यो भयो। मैले हजुरहरूलाई अघि नै भनेँ कि मलाई अलि हरियो परियो ठाउँमा बस्न मनपर्छ। यहाँ थुप्रै फ्रुट्सहरूको रुख छ होइन, यहाँ पनि सिमी छ। म हजुरहरूलाई चाहिँ अहिले मेरो खेतमा लान्छु। जस्तो घरमा नि हजुरहरूले खासमा अलिकति कुखुरा सुखुरा होइन, हामी मासु खान्छौँ नि, कतिपय त हामी मासु खाने नै हुन्छौँ, र कुखुरा सुखुरा यसरी पाल्दा पनि हुन्छ। सानो एउटा कर्नरलाई हजुरहरूले चाहिँ च्यापेर यो कुखुराहरू बनाउँदा हुन्छ, अन्डा पनि दिन्छ, अन्डा पार्ने कुखुरा राख्ने पनि राम्रो हुन्छ। अहिले चाहिँ हामी अब बाहिर जाउँ होइन, मलाई सिनाले हेल्प गरिरहेको छ क्यामेरामा, अहिले म देखाउँछु उसलाई पनि यहाँहरूलाई। अनि अहिले चाहिँ यहाँबाट 10 मिनट पर जति हाम्रो खेत छ, बारी भनौँ न, त्यहाँ लग्छु, जाउँ। यो चाहिँ अहिले जात्राको सिजन हो, अनि लाखे निस्किनु हुन्छ यहाँ। तर अब यो यसैले गर्दा सोसियल डिस्टेन्स राख्न अलिक प्रब्लम हुन्छ, तर म यहाँ देखिरहेको छु लाखे चाहिँ अहिले हामी गोदावरीको बाटोमा छौँ। त्यसपछि हामी सानो बाटोभित्र छिर्छौँ। यहाँ चाहिँ अहिले यो ढल खनिरहेको रहेछ। गोदावरीको बाटो चाहिँ एकदम हिँड्नाम्य छ है, बन्दैछ। यो चाहिँ गोदावरीको कुण्डबाट आएको खोला हो होइन। अहिले हेर्नुहोस् न पानी यो मौसममा, बारिसको वर्षाको मौसममा धमिलो त हुन्छ, तर कस्तो सफा देखिरहेछ होइन। यो खोला चाहिँ त्यति फोहोर भइसकेको छैन जस्तो अरू खोलाहरू एकदमै फोहोर भएर सफा गर्नु परिरहेछ। हुन त यहाँ पनि धेरै समुदायहरूले सफा गर्नुहुन्छ, तर यति फोहोर छैन यो चाहिँ खोला चाहिँ। जो अलिकति हिँड्न बाँकी छ अझै। यो चाहिँ गोदावरीको भ्यू हो, एकदमै राम्रो छ गोदावरी होइन। अहिले बादल लागिरहेछ अलिअलि। एकछिनमा हामी खेतमा पुग्छौँ। यहाँ हिँड्दा त जहिले पनि मलाई एकदमै रमाइलो हुन्छ। फाइनली खेतमा पुग्यौँ। यहाँ चाहिँ नि बाँस ल्याएर रहेछ। यो बाँस ल्याएर केही गर्नलाई ल्यायो होला बिना, हामीले चाहिँ यहाँ केही कृषि सम्बन्धी केही कामहरू गरौँ भनेर विनोदजीले हामीले सोचिरहेछौँ। त्यही भएर चाहिँ यहाँ स्टाफहरू बस्ने घरहरू बनाएको छ। यहाँ चाहिँ केही बनाउनु लाग्यो जस्तो छ।
मकै रोपेको यसपालि यत्रो बिना मेहनत गरेर खासै राम्रो भएन छ। हामी राम्रो कृषक चाहिँ साबित हुन सकेनौँ। विनोदजीहरू त्यहाँ बसिरहनु भएको रहेछ है। यही भटमास र मकै रोपेको छ। आवाज सुन्नको निम्ति अलिकति अगाडि आऊ। यहाँ चाहिँ मैले लास्ट टाइम तपाईँलाई फेसबुकको साथीहरूलाई थाहा छ, मैले यो कर्कलोहरू रोपेको थिएँ। कर्कलो एकदमै राम्रो भएछ। उता पनि पुरै कर्कलो रोपेको छु मैले। र मेरो विचारमा भटमास चाहिँ यसपालि राम्रो होला जस्तो छ। मकै चाहिँ अलि सानसानै भएको छ। मकै चाहिँ त्यति है, ठाउँ ठाउँमा चाहिँ पातलो रहेछ मकै चाहिँ। अनि यहाँनिर चाहिँ यो काँक्रोहरू रोपेको, काँक्रो त्यति राम्रो भएन। यता पनि सबै लहरै मैले कर्कलो रोपेको थिएँ। यहाँ चाहिँ भएछ। उता जाउँ अब। नाम चाहिँ के हो त?
अनिता खड्का।
अनिता खड्का। उहाँ चाहिँ हजुरको श्रीमान?
हजुर।
ए हजुर, कुन कुन ठाउँको त?
म इन्डिया।
तपाईँ कुरा गर्नु, म यताबाट।
इन्डिया त्यो के अरे के ठाउँ
ए हो र?
हजुर।
के
कुन ठाउँको है?
हरिद्वार।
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 वा, हरिद्वारको है।
हरिद्वारको।
हजुर।
नेपाली नै हो नि तपाईँ? नेपाली मूलको हो,
हजुर हजुर।
त्यहाँ नेपाली थुप्रै छ अरे होइन, अनि नेपाली थुप्रै हुनुहुन्छ अरे।
नेपाली राम्रोसँग बोल्नुहुँदो रहेछ। हजुर।
उहाँ अब त्यही काम गर्नु गयो, अब लभ भयो, बिहे गर्यो, लिएर आयो।
ए कति राम्रै हुनुहुँदो रहेछ हजुर त। त्यही त, राम्रोसँग बस्नु होला, भेटघाट भइरहेको छ।
यहाँ 4-5 वर्ष अर्को ठाउँमा फार्ममा काम गर्नुहुन्थ्यो। अनि मैले चाहिँ उहाँले जान लागेको, मैले मेरोमा आएर हेरिदिनु भयो भनिकन लिएर आएको।
ए ठिक छ, हस् त, फेरि भेटौँला नि है।
हस् हस्।
यो के गर्न लाग्नुभयो यसलाई?
चिया पानी यो बाटोमा छ, हल्का उहाँ राखिदिन्छु कि।
ए हस् हस्। यो चाहिँ सिना, मेरो क्यामराम्यान, क्यामेरा लेडी भनौँ न है, यङ लेडी, उहाँले मद्दत गरिदिनु भइरह हो। अनि सिना, कस्तो भइरहेछ त दिन? राम्रो छ?
वेदर चाहिँ एकदमै राम्रो छ। कति पछि घरबाट बाहिर निस्केपछि चाहिँ एकदमै रमाइलो लागिरहेछ।
राम्रो छ है, रमाइलो लागिरहेछ है।
घरभित्र बस्दा बस्दा अहिले चाहिँ कति दिनपछि बाहिर आएर एकदमै निकै रमाइलो भइरहेछ।
त्यही त, यो के हो हेर त, यो के हो त? यो के हो?
यो सायद I think त्यो के अरे के भन्छ, फ्रगले बनाउँछ नि त्यो आफ्नो घर बस्ने बनाउँछ के हो, त्यही हो।
यो के हो है? ओके ल, बाई भन सबैलाई।
बाई।
कहाँ सर्प आउँछ?
सर्प अब यहाँनिर यस्तो होइन, मतलब चाहिँ पोखरीमा अब यो उनीहरूले यो बाँस बाँधिदिएछ कि मैले आज देखाएको, अघि बिहान ल्याइदिएको थिएँ
सर्प? ए यहाँ पोखरामा ए त्यही त, यहाँ पोखरी छ तर यहाँ माछा हाल्ने भनेको थियो अस्ति नै, माछा अहिलेसम्म हालेको छैन।
माछा।
पोखरीमा चाहिँ अरू नै केही चिज आए जस्तो छ।
माछा अहिले।
उतातिर के पानीले गर्दाखेरि चाहिँ यसपालि पानी धेरै पर्यो होइन, त्यसले गर्दाखेरि चाहिँ जुन सागहरू सागपात किसिमको तरकारीहरू चाहिँ रोप्न पाएन, किनभने त्यो कुहिएर जाँदो रहेछ, त्यही भएर। अरू चाहिँ अब यही मकै भटमास यस्तै छ अहिले। मैले हजुरलाई यो देखाउन खोजेको कारण चाहिँ मैले किन हो भन्दाखेरि हामी यो अवस्थामा जसरी हुन्छ होइन, खुसी रहने प्रयास गरौँ, जे उपलब्ध छ त्यसैलाई चाहिँ नि गरेर अगाडि बढ्ने प्रयास गरौँ, त्यसको लागि पनि देखाएको हो होइन। एउटा लिमिट, जे लिमिटेसन छ हाम्रो, जे चाहिँ नि उपलब्ध छ त्यसैमा चाहिँ हामी खुसी हुने प्रयास गरौँ, आफ्नो दिनचर्यालाई अगाडि बढाउने प्रयास गरौँ भनेर पनि हो। र अर्को चाहिँ एकजना बहिनी सिनेमा क्षेत्रकै द्वन्द्व निर्देशक हुनुहुँदो रहेछ उहाँ। उहाँले चाहिँ जब काम नभइसके पछाडि उहाँले चाहिँ एउटा तरकारीहरू ल्याएर बाटोमा राखेर उहाँले तरकारी बेच्न थाल्नुभयो अरे। अनि उहाँले एकदम राम्रै गरिरहनु भएको छ भन्ने मैले सुनेँ र त्यसले मेरो एकदम मन छोयो। किन भन्दाखेरि हामी कामप्रतिको सम्मान भयो भने मान्छे कहिले पनि भोको रहँदैन भन्ने उहाँबाट मैले प्रेरणा पाएँ र वास्तवमै मलाई पनि त्यस्तै लाग्छ होइन। किनभने हामी खालि सुख सुविधा, यसो आराम, लग्जरी मात्रै जीवन होइन, बाँच्न सक्यो भने सानो सानो कुरामा पनि धेरै खुसीहरू प्राप्त गर्न सकिन्छ। त्यही मैले हजुरलाई बताउन खोजेको हो। र त्यही हो कि प्रकृतिभन्दा ठुलो केही छैन, प्रकृतिको नजिक बस्नु होला होइन, स्वस्थ रहनु होला, खुसी रहनु होला। धन्यवाद।